वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय श्री हरि, ओम नमः शिवाय। म टिका पौडेल सधैँ झैँ आज पनि हजुरहरूका समक्षमा श्री स्वस्थानी माताको महिमा कथालाई लिएर उपस्थित भइसकेको छु। आफ्नो श्रद्धा, भाव र भक्तिले जस्तो म सक्छु त्यस्तै हजुरहरूलाई श्रवण गराउने प्रयास गर्नेछु र हाम्रा प्रस्तुतिहरूमा केही सुधार गर्नुपर्ने विषय छ भने कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। लाइक, कमेन्ट र शेयर गरेर हामीलाई कार्यमा थप हजुरहरूले हौसला प्रदान गरिदिनु हुन्छ भन्ने मैले विश्वास गरेको छु। र हजुरहरू जहिले स्वस्थानी माताको गाथालाई श्रवण गर्नुहुन्छ भने अवश्य पनि सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। घन्टीको बटनमा पनि थिच्नुभयो भने हजुरहरूले हामीले ल्याएका सबैभन्दा पहिला प्रस्तुतिहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। अब हामी श्री स्वस्थानी माताको महिमालाई श्रवण गरौँ। सबैभन्दा पहिला कथा भन्ने र सुन्ने सबैले चन्दन, फूल, अक्षता हातमा लिनु अनि वक्ताले तलको स्तुति पढ्नु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु र श्रोताहरूले एक चित्त भएर कथा श्रवण गर्नु। अथ चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेवजी आउनुहोला भन्ने विचार गर्दै भगवान विष्णु दक्षको घर पुग्नुभयो। दक्षले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेवजी दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै हुन लाग्नुभयो। अनि विष्णु भगवानले अझसम्म महादेवजी किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवजीलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लाग्नुभयो। उता महादेवजी अकस्मात झसङ्ग भई कन्यादान दिने त आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा माग्न लाग्नुभयो। सन्यासी रूपी महादेवजी भन्नुहुन्छ, हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक पनि लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान लिने दिने गरे दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्ता वचन सुनि भगवान विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो। महादेवजी कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो अवस्थामा पुग्नुभयो। र भगवान विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनि केही पनि उत्तर नदिई सन्यासी रूप महादेवसित बिदा मागेर जान्छु भनेर भगवान विष्णुजी वैकुण्ठ जानुभयो। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भन्न लागे, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाइस, तर पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ। अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहिछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि पिता माताले दिएको मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवजीले सतीदेवीतर्फ हेरेर भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्ना घर जानुपर्छ, पिता मातासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी पिता माताको नजिक गएर भन्न लागिन्, हे पिता माता, अब आज्ञा पाई म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले पिता मातालाई प्रणाम गरी सन्यासी रूप महादेवजीको अगाडि लागेर हिँड्न लागिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेवजी आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडी बक्सियो। यस्तै किसिम किसिमका अनेक कुरा गर्दै सतीदेवी र महादेवजी हिँड्न लाग्नुभयो। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका छन्, म युवती छु, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने पो हो कि भन्ने चिन्ता गर्दै एक छिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवजीले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गर्नुभयो र भन्नुभयो, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाई, अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी विषभाङ धतुरो खाई बाहिरै सुत्न लाग्नुभयो। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र छ। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने होला भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहिन्। 4 दिन बितेपछि महादेवजी जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी भन्न लाग्नुभयो, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, के खाइस कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँसिलो मुख गरी स्वामीको मुखमा हेरी भन्न लागिन्, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेको छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध म नारी जाति कसले बनाइदेला। यस्तो सतीदेवीको वचन सुनि महादेव झुरुक्क उठेर खरको भित्तामा लातले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो। अनि मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घर भन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भनी विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लानुभयो। अनि भन्नुभयो, हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो। सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवजी पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्यायः। कथा भनिसकेपछि कथा भन्ने र श्रोताहरूले फेरि चन्दन फुल अक्षता लिनु र तलको पुष्पाञ्जली पढ्नु। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। जय जय श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति र भन्नेले पनि पुष्पाञ्जली चढाई दण्डवत गर्नु र मनले चाहेको वर माग्नु।